हाम्रो जुन माग छ, जुन 5 बुँदे माग छ, त्यो माग यथावत राखेर हामी जसरी हिजो अस्तिको बैठकहरूमा प्रस्तुत भइराखेको थियौँ त्यसरी नै प्रस्तुत हुन्छौँ।
भनेको अवरुद्ध गर्नुहुन्छ
हजुर, त्यसरी नै प्रस्तुत हुन्छौँ हामी।
भनेको संसद त नचल्ने भयो नि अब।
हेर्दै जाउँ न, त्यो त उहाँहरूले पनि जिम्मेवारी लिनुपर्छ नि। हामीले मलाई मेरो भत्ता बढाइदेऊ, मलाई घर किनिदेऊ, गाडी थपिदेऊ भनेर त माग राखेको होइन नि।
हस्ताक्षरको अन्तिम तयारी हुँदैछ, अब हस्ताक्षर हुन्छ, हाउस खुल्छ।
समितिमा मैले पाएको समयमा मैले नेपाली जनताको तर्फबाट प्रष्ट ती कुराहरू राख्दै गर्दाखेरि मैले बोलिरहेको समयमा त्यहाँ आपत्ति प्रकट गरियो।
रास्वपासँग हाम्रो मूलभूत विषयमा केही फरक छैन, तर उहाँहरूका केही अडानका कारणले सायद केही समय उहाँ आफ्नो ढङ्गले जानुहुन्छ, तर हाम्रो बीचमा विमति र आरोप प्रत्यारोप हुँदैन।
रास्वपा त एक्लै नि।
एक्लिए त के भयो त, होइन? हामी पार्टी बनाउँदाखेरि पनि एक्लो एक्लो नै पार्टी बनाएको, सधैँ संयन्त्र बनाएरै, सधैँ प्रतिपक्ष वा सत्ता पक्षमा सबैसँग गठबन्धन बनाएरै हिँड्छौँ भनेर त राजनीति गरेको होइन।
20 पटकसम्म मन्त्री भएका मान्छे आज समितिमा उपस्थित नभइकन सिर्फ सांसदहरूले यो विषयमा किन छलफल गर्नु पर्यो भनेर मैले प्रश्न उठाउँदै गर्दा र मानव तस्करीको अन्त्यको लागि ठाउँमा उभिनुपर्छ भन्दै गर्दाखेरि सबैको आपत्ति थियो। उच्चस्तरीय न्यायिक छानबिन समिति र मानव तस्करीलाई कारवाही र राजीनामा यी प्रकरणका विषयमा उठाएको मुद्दामा हामी कहीँ कतै पनि पछि हटेका छैनौँ।
ज्यूले जुन पहल गर्नुभयो, जुन अभिभावकत्व निर्वाह गर्नुभयो, त्यो प्रति हामीले सम्मान व्यक्त गर्नैपर्छ। साथै समाजवादी लगायत अरू दलका नेताहरू जुन साथमा आउनुभयो, यति दिन हामी एउटा सहकर्म र सहयात्रामा रह्यौँ, त्यो प्रति पनि हाम्रो सम्मान छ।
उद्योग वाणिज्य तथा उपभोक्ता हित श्रम समितिमा मैले प्रश्नसँग भनेको थिएँ, द्वैध चरित्र कसैले देखाउनु हुँदैन। यो मुद्दामा सक्नुहुन्छ भने एक ठाउँमा उभिनुहोस्, उच्च स्तरीय न्यायिक छानबिन समिति बनाएर नेपाली जनतालाई न्याय दिने पाटोमा सबै सांसदहरू एक ठाउँमा उभियौँ, होइन भने द्वैध चरित्र देखाउनु हुँदैन भन्दै गर्दाखेरि समितिमा भएको हङ्गामा पनि यहाँहरूलाई प्रश्नसँग थाहा होला। वास्तविक अपराधीहरूलाई कारवाहीको कठघरामा उभ्याउनको लागि र आगामी दिनमा नेपाली जनतालाई मानव तस्करीको चङ्गुलबाट बचाउनको लागि, अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि बचाउनको लागि पनि यो मुद्दा सशक्त रूपमा उठाउनुपर्छ र हामी उठाइरहन्छौँ।
बोल्नै नदिने है क्या?
दुई बुँदे सहमतिमा सत्तापक्ष र प्रतिपक्षबीच हस्ताक्षर भएको हो।
अध्यक्ष के रास्वपा चाहिँ छुट्यो होइन?
अब हस्ताक्षरको अन्तिम तयारी हुँदैछ, अब हस्ताक्षर हुन्छ, हाउस खुल्छ।
रासोपाले मानेन।
अध्यक्ष रास्वपा छुट्यो होइन?
रासोपाले के भन्यो तपाईँहरूसँग? रासोपाले चाहिँ हजुरहरूलाई के भन्यो?
रास्वपासँग हाम्रो मूलभूत विषयमा केही फरक छैन, तर उहाँहरूका केही अडानका कारणले सायद केही समय उहाँ आफ्नो ढङ्गले जानुहुन्छ, तर हाम्रो बीचमा विमति र आरोप प्रत्यारोप हुँदैन। ल।
आपत्ति यसकारण प्रकट गरियो कि निकै अगाडिदेखि यो मैले ठ्याक्कै डेट बिर्सेँ, 1978देखि 1998देखि हुनुपर्छ, नेपालबाट कुवेतमा गएकी एकजना महिला कामी शेर्पा भन्ने एकजना महिलाको आत्महत्या प्रकरणपछि नेपालले घरेलु श्रमिकलाई गल्फ कन्ट्रीमा जाने कुरा बन्देज लगायो, फेरि 30 वर्ष उमेर हद लगायो, त्यसपछि 25 वर्ष उमेर हद लगायो, फेरि पनि त्यसको चाहिँ प्रतिबन्ध लगायो, फेरि छोड्यो, फेरि प्रतिबन्ध लगायो। यो किन भइरहेको रहेछ भन्दै गर्दाखेरि यो राज्यको नालायकीपनबाट, राज्यले आफ्ना नागरिकलाई विदेशमा सुरक्षा दिने पाटोबाट त्यो भूमिका खेल्न नसकेको कारणले नेपाली जनता विदेशी हुनु चाहिँ बाध्यता हो, तर उनीहरूको सुरक्षा गर्न सकेनौँ, विशेष गरी महिलाहरूको सुरक्षा गर्न सकेनौँ, त्यसकारण उनीहरूलाई चाहिँ जानै प्रतिबन्ध लगाउनुपर्छ भनेर जुन प्रतिबन्ध लगाएको थियो त्यसलाई खोल्ने कि नखोल्ने भन्ने विषयमा युएई र नेपाल बिचको श्रम सम्झौतापछि खोल्ने कि नखोल्ने भन्ने विषयमा छलफल चलेको थियो। र मैले प्रश्न राखेको कुरा चाहिँ यस्तो महत्त्वपूर्ण विषयमा नेपाली जनतालाई युएईमा विशेष गरी महिला कामदारलाई, घरेलु श्रमिकलाई कामदारलाई युएईमा जान दिने कि नदिने भन्ने विषयमा आज छलफल चलाउँदै गर्दाखेरि यो गृह मन्त्रालयको चासोको विषय हो कि होइन, नेपाली जनतालाई विदेशमा सुरक्षा दिन सक्ने विषयमा यतिचोटि यति धेरैचोटि प्रतिबन्ध र यति धेरैचोटि खुल्ला गर्दै गर्दाखेरि भएको यो कन्ट्रोभर्सीको पाटोलाई हेरेर नेपाली जनतालाई सुरक्षा दिने पाटोमा गृहमन्त्रीको जवाबदेहिता हुनुपर्छ कि पर्दैन र 20 पटकसम्म मन्त्री भएका मान्छे आज समितिमा उपस्थित नभइकन सिर्फ सांसदहरूले यो विषयमा किन छलफल गर्नु पर्यो भनेर मैले प्रश्न उठाउँदै गर्दा र मानव तस्करीको अन्त्यको लागि ठाउँमा उभिनुपर्छ भन्दै गर्दाखेरि सबैको आपत्ति थियो। अब हेर्नुहोस्, जनतातिर फर्केर एकचोटि म हेर्नुहोस् न, यी सबै सांसदहरूलाई म सोध्न चाहन्छु, माननीयज्यूहरूलाई सोध्न चाहन्छु, जनता बेचिरहने, बेचेको पैसा बाँडिरहने घुसको रूपमा, अनि त्यसपछि जनतालाई फेरि आँखामा छारो हाल्ने, बचाउनुपर्छ, सुरक्षा गर्नुपर्छ भनेर यो ढोङ रचिरहने। त्यसकारण मैले प्रष्टसँग हाम्रा कुरा राखेको छु, संयमित भएर कुरा राखेको छु। मलाई मेरो बोल्ने समयमा बोल्न नदिएको कारण, आपत्ति जनाएको कारण, स्वयं धेरै एलिगेसन लगाउने प्रयास गरेका कारण मैले सशक्त रूपमा त्यसको प्रतिवाद गरेको हुँ र यो मेरो अधिकारको कुरा हो। एउटा सार्वभौम सांसदले उसको समयमा बोल्न पाउने उसको सार्वभौम अधिकार हो र नेपाली जनताले मत दिएर पठाएको सांसदको अरू जति अधिकार छ त्यति नै मेरो अधिकार छ। मैले त्यहाँ पनि मेरो समयभित्र बोलेको र मेरा जनताको आवाज मैले बोल्दै गर्दाखेरि त्यहाँ कसैलाई आपत्ति हुन्छ भने त्यो आपत्तिलाई मैले खासै वास्ता राख्दिनँ।
अब जुन पछिल्लो समय छ नि, तपाईँको सभापति रवि लामिछानेले जेलभित्रबाट एउटा सन्देश पठाउनु भयो, त्यो सन्देश पछाडि झन् रास्वपा अलि आक्रामक रूपमा प्रस्तुत भयो भन्ने किसिमको पनि चर्चा चलिरहेको छ, के हो यथार्थ हो?
किन 2 दिन अगाडिसम्म चाहिँ यहाँहरूले रास्वपाले उठाएका मुद्दा त्यति सशक्त लागेका थिएनन् र हामीले मुद्दामा कहाँ परिवर्तन भएका छौँ र?
होइन, अब त भिड्ने अवस्थामै पुग्नुभयो नि त।
होइन, सदनमा भिड्ने या नभिड्ने भन्ने कुरै होइन।
प्रमुख प्रतिपक्ष सहमतिमा आइसक्यो, रास्वपा आएको छैन।
फेरि पनि भने सार्वभौम सदनमा सार्वभौम सांसदहरूको उपस्थिति सार्वभौम जनताले दिएको मतका कारण भएको हो र ती जनतालाई प्रति प्रतिबद्धता जाहेर गर्दै गर्दाखेरि हामी सुशासनको पाटोमा खरो उत्रिन्छौँ भनेर हिजो प्रतिबद्धता गरेर आएका सबै सांसद होइनन् र यो सार्वभौम सांसदमा त्यसपछि ती प्रतिबद्धता जाहेर गरेर आएका ती माननीयज्यूहरूले आज दलको हुइप मानेकै कारण मानव बेचबिखन विरुद्धको मुद्दा, मानव तस्करी विरुद्धको मुद्दा सहजै छोड्दैन, दलको हुइपका कारण सहजै छोड्छन् भनेदेखि हामीले यसको आवाज नउठाउने। अब हामीलाई एक्लियो अथवा अरू दलले छोडे त्यसकारण यो चाहिँ एकदमै कडा रूपमा प्रस्तुत भयो, यावत जेसुकै एलिगेसन लगाए पनि मुद्दा त मुद्दा हो नि त। यो मुद्दाको निराकरण गर्ने र नेपाली जनतालाई बेचिनबाट बचाउने सबैको दायित्व होइन र? खोइ त यो मुद्दामा केन्द्रित भएको यो मुद्दालाई, मुख्य मुद्दालाई पाखा लगाएर अरू विषयमा ध्यान केन्द्रित गर्ने कोसिस गरिएको छ र विशेष गरी सरकार सञ्चालनमा रहेको मुख्य दल नेकपा एमाले यो प्रति त्यति धेरै संवेदनशील नभएको देखिएको छ। हामी अनुरोध गर्न चाहन्छौँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई, नेपाली जनतालाई न्याय गर्ने अवस्थामा यहाँहरू चुक्नुभयो भने यहाँ जनताले हिसाब राख्नेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीले त यो मुद्दा सशक्त रूपमा उठाएको मात्र हो, यसको हिसाब किताब त जनताले गर्ने हुन्।
त्यसो भए अब सदन चल्यो भने तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? रोस्टमै घेर्ने अवस्थामा पुग्नुहुन्छ कि के हुन्छ, अलिकति बताइदिनुहोस् त हामी नेपालीहरूलाई।
त्यो त त्यहाँभित्रको वातावरण अनुसार तय हुने कुरा हो।
अब पेलेर पनि चलाउने अवस्था सिर्जना हुनसक्छ।
सम्माननीय सभामुखज्यूले सदनमा, सम्मानित सदनमा प्रतिपक्षको एउटा सांसद उठेर विरोध जनाउँदै गर्दाखेरि त्यो सदनको विरोध हो र सदन चल्दैन भन्ने कुराको मूल्यमानतालाई कसरी अगाडि बढाउनुहुन्छ, कसरी यो सदन अगाडि बढ्छ, त्यही प्रक्रिया अन्तर्गत हामीले जनताको तर्फबाट उठाएको मुद्दालाई सशक्त रूपमा लिएर अगाडि बढिरहन्छौँ। त्यो वातावरण सिर्जना गरिए अनुसार, सरकारको प्रस्तुति अनुसार, त्यही अनुसार तय हुन्छ। यो विषय चाहिँ अहिले यहाँ मैले भन्ने, अहिले यहाँ यसरी गर्छौँ भनेर जानकारी गराउने विषय होइन।
हस्,
गृहमन्त्रीले बोल्न चाहनुभयो भने रास्वपाले चाहिँ बोल्न दिन्छ कि दिँदैन?
होइन, यो बोल्न पाउने अधिकारबाट कोही वञ्चित हुनु पर्दैन यस सम्मानित सदनमा, सार्वभौम सदनमा। तर मुख्य कुरा भनेको मुद्दामा सम्बोधनको प्रतिबद्धता जाहेर होस् न।
त्यो चाहिँ बोलेर सम्बोधन गर्ने होला, प्रतिबद्धता जाहेर गर्ने होला कि पहिल्यै तपाईँले
त्यो पनि विषय आउन सक्छ, होइन, त्यो पनि विषय आउन सक्छ। हामीले बोल्नै नदिने भन्ने कुरा गरेकै छैनौँ। बोल्नै नदिने, बोल्न पाउनुपर्छ भन्ने कुरामा त हाम्रो सुरुदेखिको माग पनि हो। तर के हो भने मुद्दालाई एक्नोलेज गरिँदैन भने मुख्य कुरा नेपाली जनतालाई, फेरि पनि यहाँ हेर्नुहोस् है, नेपाली जनतालाई त्यो सङ्गठित रूपमै बेच्ने प्रकरणमा राज्य संयन्त्रले संरक्षण गर्छ, राज्य संयन्त्र जोडिन्छ, गृह मन्त्रालय अन्तर्गतका संरचना जोडिन्छन् भने अनि यहाँ गृहमन्त्रीले स्पष्टीकरण दिनुभन्दा अगाडि मुद्दा एक्नोलेज भएको प्रतिबद्धता आओस् न। गृहमन्त्रीले बोल्न नपाउने भन्ने कुरा त छँदै छैन नि, किन नपाउने? प्रत्येक सांसदले, प्रत्येक मन्त्रीले बोल्न पाउनुपर्छ
होइन, तपाईँहरूले पहिला पनि त्यहाँ बोलेरै हामी प्रतिबद्धता जनाउँछौँ भन्ने कुराहरू गर्नुभएको थियो। तपाईँहरू सरकारमा हुँदाखेरि आफ्ना कुरा राख्छौँ भन्नुभएको थियो।
हो।
यसपालि चाहिँ गृहमन्त्रीले बोल्न नपाउने त्यस्तो हो र?
होइन, हामीले गृहमन्त्रीले बोल्न नपाउने भनेर यो शब्दावली कहाँ उच्चारण गरेका छौँ र? बोल्न पाउने या नपाउने भन्ने कुरा त सरकारको प्रस्तुति अनुसार पो तय हुन्छ त। आज प्रतिपक्षमा हाम्रा आवाज त बोल्न दिएको छैन भनेदेखि त्यहाँ कसले बोल्न पाउने कसले बोल्न नपाउने त सरकारले तय गर्ने कुरा हो नि। हामीले उठाएको मुद्दालाई एक्नोलेज गर्ने कि नगर्ने प्रश्न यो 3 करोड नेपाली जनताको प्रश्न हो। सरकारलाई, ठुला राजनीतिक दललाई, सबैलाई प्रतिपक्षबाट आज मुद्दा छोड्दै हुनुहुन्छ उहाँहरूलाई पनि हो। सुशासनप्रतिको मुद्दा यहीँ छोड्दै गर्दाखेरि कहाँ पुगिन्छ?
उहाँले चाहिँ तपाईँहरूले प्रतिशोध साध्नुभयो भन्ने छ। हिजो गृहमन्त्रीले नै पनि प्रतिशोध साध्यो भन्ने।
ठिकै छ, ठिकै छ। नेपाली जनता बेचिने प्रकरण विरुद्ध आवाज उठाउँदै गर्दाखेरि प्रतिशोध साधिन्छ भने यो प्रतिशोधै सही। हामी जनताको तर्फबाट त्यसलाई प्रतिशोधकै रूपमा स्वीकार्न तयार छौँ। नमस्कार यहाँलाई।
अब के भयो सहमति? प्रमुख प्रतिपक्ष दलको नेताले भन्नुभयो कि अब हाम्रो मोटामोटी सहमति जुटिसक्यो, अब संसद अगाडि बढ्ने भयो, रास्वपा आफ्नो तरिकाले अगाडि बढ्ने भन्ने किसिमले प्रचण्डज्यूले भन्नुभयो। के भएको छ सहमति बताइदिनुहोस् त।
सबै राजनीतिक दलका आफ्ना ब्यागेज होलान्, आफ्ना मुद्दा होलान्, आफ्ना सिद्धान्त होलान्, तर जनताको पक्षमा, जनताको न्यायको पक्षमा उभिँदै गर्दाखेरि को कति खरो उत्रिने भन्ने कुराको परीक्षाको घडी पनि हो यो।
हजुर,
र आज पनि रास्वपाले हिजो उठाएको मुद्दा आज पनि यथावत राखेको छ र सरकार र सबै राजनीतिक दल यो मुद्दामा एक ठाउँमा नउभिने हो र जनतालाई न्याय दिने प्रक्रियामा, विशेष गरी मानव तस्करीलाई उन्मूलन गर्ने प्रकरणमा र नेपाली जनतालाई त्यो बेचेर त्यो तस्करीलाई संरक्षण गरिरहने पाटोमा न्याय नगर्ने हो भने जनताले यसको हिसाब किताब राख्नेछन्। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले प्रश्नसँग भनेको छ, हामीले उठाएका मुद्दा उच्चस्तरीय न्यायिक छानबिन समिति र मानव तस्करीलाई कारवाही र राजीनामा, यी प्रकरणका विषयमा उठाएको मुद्दामा हामी कहीँ कतै पनि पछि हटेका छैनौँ र सरकारबाट त्यस्तो स्पष्ट अहिलेसम्म हामीलाई खाका आएको पनि छैन। हामी सोधिरहेका छौँ, भनिरहेका छौँ र यो मुद्दा अब गृहमन्त्रीज्यूसँग मात्र सीमित होइन कि प्रधानमन्त्रीज्यूको तहबाट पनि जवाफ दिनुपर्ने अवस्था आउन सक्छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टी कुनै पनि कुरामा, विशेष गरी सुशासनको पाटोमा यसरी उठाएको यो मुद्दामा कुनै पनि पाटोमा कम्प्रोमाइज गरेको छैन, गर्दैन र गर्ने छैन।
त्यसो भए दुई बुँदे सहमतिमा तपाईँहरूको सहमति नजुटेको हो?
राष्ट्रिय स्वतन्त्र पार्टीले 5वटा बुँदामा प्रश्नसँग आफ्ना कुराहरू राखेको छ र यही विषयमा छलफल चलाउनुहोस् भनेर भनेको छ। यो पाँचवटा विषयमा कहीँ कतै पनि संवाद भएको देखिएको छैन भनेर भन्दै गर्दाखेरि पनि त्यही पाँच बुँदेको वरिपरि घुमिराखेको भएको छ र अहिलेसम्म पनि, र त्यो मुद्दा चाहिँ त्यसैमा केन्द्रित भइराखेको कुरा पनि सत्य हो।
सरकार लचिलो भएको, अब छानबिन समिति बनाउन तयार भएको अवस्थामा पनि रासपाले अब संसद खोल्दैन त?
केही दिन अगाडि सरकारका प्रवक्ताले नै छानबिन समिति बनाउँदैछौँ भनेर भनेको कुरा त सुनेको हो, तर खोइ त प्रधानमन्त्रीको दलबाट यो यसको लागि सहकार्य गरेको, यो प्रयास गरेको खोइ त कहाँ देख्नुभयो यहाँहरूले?
हजुर,
जनताका मुद्दाप्रति सचेत भएको खोइ त यहाँनिर? मान्छे बेचिरहने, जनता बेचिरहने, अध्यागमनबाट बेचिरहने, मानव तस्करीलाई संरक्षण गरिरहने र ती जनतालाई बेचेको पैसा घुस बाँड्नको लागि सफ्टवेयरै बनाएर घुस चाहिँ बाँडिरहने अनि त्यसको छानबिन गर्नुपर्छ भन्दै गर्दाखेरि एक ठाउँमा नउभिने, यो त अत्याचार हो नि त जनतामाथि। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले यो मुद्दामा कहीँ कतै कसैसँग कम्प्रोमाइज गर्दैन, गर्नु पर्दैन।
अब सदनमा एक्लिने सम्भावना त देखिहालियो होइन, प्रमुख प्रतिपक्ष नै मिलिसकेपछि, सहमतिमा आइसकेपछि तपाईँहरू के गर्नुहुन्छ अब, कसरी अगाडि बढ्नुहुन्छ?
होइन, सदनमा एक्लिने अथवा सदनमा अरू कसैसँग रहने भन्ने कुरासँग त हामी प्रश्न छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी जुन मुद्दा लिएर यतिखेर आफ्नो भूमिका निर्वाह गरिरहेको छ, यसमा प्रतिपक्षले कसले साथ दिने कसले साथ नदिने भन्ने कुरा प्रतिपक्षले निर्णय गर्ने कुरा हो। हामीले त भनिरहेका छौँ, हामीले यहाँ सदनबाट उठाएको मुद्दा भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र होइन, सबै राजनीतिक दल एक ठाउँमा उभिनुपर्ने हो। विशेष गरी मानव बेचबिखनसँग जोडिएको मुद्दा, मानव तस्करीसँग जोडिएको मुद्दालाई एक ठाउँमा उभिएर प्रतिपक्षले उठाइदिनु भयो यहाँलाई धन्यवाद छ। हामी सबैजना, चाहे सरकार पक्ष होस् चाहे प्रतिपक्ष होस्, सबैजना एक ठाउँमा उभिएर यसको निराकरण गर्नुपर्छ भनेर लाग्नुपर्ने बेलामा सशक्त रूपमा प्रतिपक्षमा एक्ल्याउने प्रयास गरिन्छ भनेदेखि यो मुद्दा चाहिँ केही पनि होइन भनेर भन्ने कुरा गरिन्छ भने एउटा कर्मचारीले गरेको भनेर टार्ने कोसिस गरिन्छ भने योभन्दा जघन्य अपराध केही हुँदैन। यसको हिसाब किताब जनताले खोज्छन् भनेर मैले बारम्बार भनिरहेको छु। अझ मलाई म यहाँलाई एउटा महत्त्वपूर्ण कुरा भनौँ, यहाँ सदनमा उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउनुपर्छ भन्ने पाटोबाट मुख फेर्ने र त्यसपछि अनि जनता बेचिरहेका छन्, प्रत्येक दिन मानव तस्करीको चङ्गुलमा परिरहेका छन् र त्यसलाई निराकरण गर्नको लागि समिति बनाएर यसको निराकरण गर्नुपर्छ भनेर हामीले उठाएको मुद्दामा यहाँ चाहिँ मुख फेर्ने गर्नु पर्दैन भनेर भन्ने, अनि समितिमा गएर चाहिँ ती जनताले न्याय दिनुपर्छ, ती जनताको पक्षमा बोल्नुपर्छ भनेर भन्दै गर्दाखेरि आज उद्योग वाणिज्य तथा उपभोक्ता हित श्रम समितिमा मैले प्रश्नसँग भनेको थिएँ, द्वैध चरित्र कसैले देखाउनु हुँदैन। यो मुद्दामा सक्नुहुन्छ भने एक ठाउँमा उभिनुहोस्, उच्च स्तरीय न्यायिक छानबिन समिति बनाएर नेपाली जनतालाई न्याय दिने पाटोमा सबै सांसदहरू एक ठाउँमा उभियौँ, होइन भने द्वैध चरित्र देखाउनु हुँदैन भन्दै गर्दाखेरि समितिमा भएको हङ्गामा पनि यहाँहरूलाई प्रश्नसँग थाहा होला। त्यसकारण हामी प्रश्न छौँ, जहाँ जसरी उभिँदै गर्दाखेरि पनि नेपाली जनताको पक्षमा जनता बेच्नबाट बचाउनको लागि त्यो राज्यले जुन संरक्षण गरिरहेको छ त्यसलाई कारवाही गर्नको लागि, वास्तविक अपराधीहरूलाई कारवाहीको कठघरामा उभ्याउनको लागि र आगामी दिनमा नेपाली जनतालाई मानव तस्करीको चङ्गुलबाट बचाउनको लागि, अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि बचाउनको लागि पनि यो मुद्दा सशक्त रूपमा उठाउनुपर्छ र हामी उठाइरहन्छौँ।
हो, रासपा त्यसो भए आक्रामक बनेको हो। अब तपाईँ आजको समितिको बैठकमा पनि तपाईँ निकै चर्किनु भएको थियो।
होइन, यसलाई आक्रामक होइन, रासपा प्रश्नसँग संयमित छ, आफ्नो भूमिका बुझेको छ र आफ्नो जिम्मेवारी बुझेको छ। धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
प्रतिपक्षी दलहरूसँग तपाईँहरूको जुन सहकार्य थियो नि, आजबाट टुटो होइन त्यो?
यसलाई यसरी लिउँ, 2082 साल जेठ 13 गतेदेखि अहिलेसम्म लगभग 18-19 दिन भयो। अनि 19 दिनमा 11वटा बैठक हामीले सबै प्रतिपक्षीहरू एक ठाउँमा उभिएर बैठक, सङ्घीय सदनको बैठक चाहिँ अवरोध गरिराखेको थियौँ। हामीले अवरोध गर्ने कारण चाहिँ के थियो भने भिजिट भिसा प्रकरण र त्यो मार्फत भइराखेको मानव तस्करी चाहिँ त्यसको छानबिन हुनुपर्छ, त्यो रोकिनुपर्छ, त्यसमा कोही पीडित छन् भने उसले न्याय पाउनुपर्छ भनेर यो मागसहित र त्यसको निराकरणको लागि हामीले 5 बुँदे उपाय पनि सुझायौँ कि यो 5 बुँदा यसरी गरेर अगाडि बढ्दाखेरि समाधान हुन सक्छ भनेर हामीले 7 दिनभित्र कुनै एउटा समिति गठन गरौँ, छानबिन समिति उच्च स्तरीय, त्यसमा संसदीय पनि हुनसक्छ, अरू न्यायिक छानबिन समिति पनि हुनसक्छ, त्यो एउटा गरौँ। अर्को कुरा भनेको यसलाई सधैँको लागि समाधान गर्नलाई के के गर्न सकिन्छ भनेर एक किसिमको निर्देशन तयार गरौँ, त्यो अनुसार काम गरौँ भनेर गृह मन्त्रालयको विभिन्न निकायहरूको समस्या सुधारको लागि विगतमा पनि यस्तो अभ्यास भएको छ। तर के भयो भने त्यो संसदीय समिति जस्तो पावरफुल प्र्याक्टिस नभएकोले, न्यायिक आयोगको पावरफुल प्र्याक्टिस नभएकोले, जस्तै माननीय नारायण काजी श्रेष्ठजी गृहमन्त्री हुँदै गर्दाखेरि पूर्व मुख्य सचिव लीलामणि पौडेलको नेतृत्वमा पनि एउटा छानबिन, यो कसरी क्षमता अभिवृद्धि गर्न सकिन्छ, विभिन्न समस्याहरू कसरी समाधान गर्न सकिन्छ भनेर त्यो बेला पनि बनेको थियो। तर त्यही भित्रबाट बनाएको समिति जुन संसदीय समिति थिएन, विभिन्न एउटा टास्क फोर्स जस्तो मात्र थियो, त्यसको एक्जिक्युसन नभएकोले गर्दा समस्या समाधान चाहिँ कहिले पनि भएन। त्यसैले हामीले चाहिँ एउटा विशेष अधिकार सहितको, विशेष निर्देशन दिन सक्ने सहितको संसदीय छानबिन विशेष समिति बन्नुपर्छ, त्यो न्यायिक समिति भए पनि हुन्छ भनेर हामीले राखेको थियौँ होइन।
माननीयज्यू, त्यो दुई बुँदे
अनि त्यो राख्दै गर्दाखेरि उहाँहरूले चाहिँ यसमा परेन, यो अब कर्मचारीले नै काम गरिहाल्छ, एउटा नेपाल सरकारले नै समिति बनाइहाल्छ अनि अख्तियारले काम गरिराखेकै छ भन्ने जस्तो उहाँहरूले तर्कहरू राख्नुभयो, जुन हाम्रो लागि स्वीकार्य भएन। त्यसमा माओवादीले केही दिनको लागि त्यो के भन्छ नि शङ्काको सुविधा दिउँ भनेर उहाँहरूले चाहिँ त्यसलाई स्वीकार्नुभयो। हामीले चाहिँ होइन, यो यत्रो ठुलो प्रकरणमा पनि शङ्काको सुविधा दिन हुन्छ र दिइन्छ र भनेर हामीले मानेनौँ। त्यसैले गर्दा आज अब केही दिनको शङ्काको सुविधा दिएर अगाडि बढ्नको लागि माओवादी र समाजवादी लगायत अरू प्रतिपक्षी दलहरू तयार हुनुभयो। हामी चाहिँ त्यसमा मानेनौँ र हामी नियमित रूपमा जसरी विरोध भइराखेको छ त्यसैलाई निरन्तरता दिने निर्णयमा पुगेको।
रास्वपा त एक्लै नि।
एक्लिए त के भयो त होइन, हामी पार्टी बनाउँदाखेरि पनि एक्लो एक्लो नै पार्टी बनाएको, सधैँ संयन्त्र बनाएरै, सधैँ प्रतिपक्ष वा सत्ता पक्षमा सबैसँग गठबन्धन बनाएरै हिँड्छौँ भनेर त राजनीति गरेको होइन। यसलाई स्वाभाविक रूपमा पनि र सहज रूपमा पनि के लिनुपर्छ भने पार्टी फरक नै यस्तो यस्तो धारणा फरक भएर हो, रणनीति र बुझाइ फरक भएर पार्टी फरक हो। तर यो भन्दै गर्दा आज माओवादी र हाम्रो बाटो फरक हुने निर्णयमा पुग्दै गर्दाखेरि यो 18-19 दिनसम्म सबै प्रतिपक्षलाई एक ठाउँमा उभाउनको लागि पूर्व प्रधानमन्त्री र नेकपा माओवादीको अध्यक्ष प्रचण्डज्यूले जुन पहल गर्नुभयो, जुन अभिभावकत्व निर्वाह गर्नुभयो, त्यो प्रति हामीले सम्मान व्यक्त गर्नैपर्छ। साथै समाजवादी लगायत अरू दलका नेताहरू जुन साथमा आउनुभयो, यति दिन हामी एउटा सहकर्म र सहयात्रामा रह्यौँ, त्यो प्रति पनि हाम्रो सम्मान छ। उहाँहरू फर्केर उता जानुभयो, फरक बाटो जानुभयो भनेर हाम्रो कुनै गुनासो छैन। हामी फरक हौँ किनकि फरक पार्टी हौँ, फरक सिद्धान्त छ, फरक रणनीति छ। त्यसैले गर्दाखेरि कसैले कुनै कोणमा कुनै मोडमा आएर फरक निर्णय लिन्छ भने त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ र त्यसप्रति उहाँहरूप्रति पनि सम्मान छ। यति दिनको साथमा त सम्मान दिनु पर्यो नि हामीले।
अनि अबको संसद बैठकमा चाहिँ तपाईँहरूको भूमिका कस्तो हुन्छ? अब
हाम्रो जुन माग छ, जुन 5 बुँदे माग छ, त्यो माग यथावत राखेर हामी जसरी हिजो अस्तिको बैठकहरूमा प्रस्तुत भइराखेको थियौँ त्यसरी नै प्रस्तुत हुन्छौँ।
भनेको अवरुद्ध गर्नुहुन्छ
हजुर, त्यसरी नै प्रस्तुत हुन्छौँ हामी।
भनेको संसद त नचल्ने भयो नि अब।
हेर्दै जाउँ न, त्यो त उहाँहरूले पनि जिम्मेवारी लिनुपर्छ नि। हामीले मलाई मेरो भत्ता बढाइदेऊ, मलाई घर किनिदेऊ, गाडी थपिदेऊ भनेर त माग राखेको होइन नि। यो देशको जनता जुन भिजिट भिसा मार्फत अध्यागमनमा ठगिँदैछ उनीहरूलाई न्याय देऊ भनेर पो माग राखेको। यसमा त हामी नयाँ पार्टीभन्दा यो 7 दशकदेखि राजनीतिक अभ्यास गरिरहेको पार्टीहरू झन् धेरै जिम्मेवार हुनुपर्ने होइन त नेपाली जनतालाई न्याय दिनको लागि। तर हामीले चौथो दलले याचना गरिराख्ने, माग राखिरहने, दबाब दिइराख्ने अनि पहिलो दोस्रो दललाई चाहिँ मतलबै नहुने। सबैभन्दा ठुलो के हुन्छ भने मैले धेरै ठाउँमा भन्ने गरेको छु, यो निड असेसमेन्ट भन्छ नि, त्योभन्दा अगाडि चाहिँ रियलाइजेसन अफ निड हुन्छ, यसको आवश्यकता छ है। अहिले हाम्रो सबैभन्दा ठुलो गुनासो नै सत्ता पक्षको दुईवटा दलमा उहाँको नेताहरूको कतै हावभाव भाषाहरू सुन्दै गर्दा यो समस्या नै होइन जस्तो प्रस्तुत हुनुहुन्छ उहाँहरू। यो समस्या होइन र त्यो त तपाईँहरूलाई पनि थाहा छ। तर उहाँहरू जसरी प्रस्तुत भइराख्नु भएछ, जस्तो अभिव्यक्तिहरू दिइरहनु भएको छ, उहाँहरूलाई लाग्छ यो समस्या नै होइन, ल ठिक छ, हामी संसद अवरोध पनि गर्दैनौँ, हामी केही पनि माग्दैनौँ, तर एउटा शर्तमा उहाँहरूले भनिदिनु पर्यो कि यो समस्या होइन, नेपाली यसरी नै लुटिरहनेछन्, यसरी नै हामी ठगिरहनेछौँ र हाम्रो राजनीतिक कर्म यस्तै हो भनेर लिखित रूपमा उहाँहरूले दिनुहोस् न। त्यसो भए हामी बुझ्छौँ कि तपाईँबाट योभन्दा धेरै अपेक्षा गर्न सकिँदैन भनेर। त्यो पनि त गर्नुहुन्न। बाहिर आएर त पुरै हामी त देश, लोकतन्त्र, अभिव्यक्ति स्वतन्त्रता, कानुनी शासन सबैको ठेकेदार हामी हौँ भन्नुहुन्छ, तर अध्यागमनमा चाहिँ कर्मचारी लगाएर आफ्नो कार्यकर्ता पठाएर मान्छे ठग्नुहुन्छ भनेपछि त्यो उहाँको व्यवहार र उहाँको दलको सिद्धान्त मेल खाइरहेको छैन भनेर हामीले उहाँहरूलाई त्यसकारण पनि अनुरोध गरिराखेको हो।
अनि त्यो भए एउटा प्रश्न है, यो विषयवस्तु किन उठान गरिएछ, अब यसलाई कसरी सेफ ल्यान्डिङ गर्ने भनेर तपाईँहरूलाई निकै समस्या परेको छ है अहिले।
धन्यवाद। छैन, त्यो तपाईँको आकलन हो होइन। म मेरो कन्फिडेन्स कमी देखिरहनु भएको छ होइन। म त झन् एक्लो भएकोले झन् अब अरूको राजनीतिक सम्झौता गर्नु पर्दैन भनेर झन् स्वतन्त्र भइरहेको छु। स्वतन्त्र पार्टी त आजदेखि राजनीतिक एउटा गठबन्धनबाट झन् स्वतन्त्र भयो नि, अब त हामी आफ्नो तरिकाले अगाडि बढ्न पाउँछौँ भनेर। त्यसैले गर्दा र मुद्दाको उठान जब आफ्नो स्वार्थको लागि हुन्छ त्यो बेला सेफ ल्यान्डिङको परिकल्पना गरिन्छ, जब जनताको लागि हुन्छ त्यो बेला यदि कुरा सुनिँदैन भने योभन्दा क्रूर क्रूर आन्दोलनको परिकल्पना गरिन्छ। आज सदनमा सुन्दैन भने भोलि सडकबाट सुनाउनेछौँ हामी। त्यसैले गर्दा हामी आजदेखि झन् स्वतन्त्र भएको छौँ, झन् हामी कन्फिडेन्ट भएको छौँ र यो पछिको रणनीति के हुन्छ भनेर त्यसमा धरी हामीले काम गर्न थालिसकेको छौँ। धन्यवाद।